दाइ नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते। हजुर, आरामै छु।
काममा निकै व्यस्त हुनुहुन्छ होइन?
हजुर हजुर, अब
आज हामी अलिकति पछिल्लो समय
हजुर
लगभग लगभग लोक उन्मुखमै पुगिसकेको छ होइन?
हजुर
वेदबाट अहिले विभिन्न सामग्रीहरू उत्पादन गरिराख्नु भएको छ।
हजुर।
यो गरिरहँदाखेरि यो उत्प्रेरणा कहाँबाट आयो हजुरलाई? यसो थोरै परिचयबाट सुरु गरौँ हजुरको।
सर, मेरो नाम जित बहादुर खड्का हो। मधुबन नगरपालिका 1 डल्ला बर्दिया भनौँ। मैले काम सिकेको त अलिक पहिले नै हो, यो बिएसपी नेवार ताल भन्ने संस्थाबाट 57 58 57 सालतिर हो। बिचमा बाहिर गएको थिएँ सर, वैदेशिक रोजगार आर्थिक उसले गर्दाखेरि। अनि धेरै वर्ष बसेँ त्यहाँ पनि, 10-12 वर्ष काम सिकेको थिएँ। केही वर्ष त गरेँ सर, फेरि त्यो मेहनत हामीले यहाँ गऱ्यौँ भने मजाले त्यति पैसा बाहिर गयो, बाहिर पनि केही रहन्छ आखिरी फेरि वापस आएर अब पुरानै आफ्नो सिप हुँदा हुँदै होइन,
परिश्रम गर्ने हो। लोकमा बस्यो, आफ्नो फ्यामिलीसँग बस्यो।
हो,
बाहिर किन गर्ने भनेर फेरि पुनः फेरि 2-2.5 वर्ष जति भयो अहिले दर्ता गरेर मजाले चलाइएको छ। अहिले पहिला पहिला त अर्डरहरू आउँथेन, अहिले चाहिँ राम्रो अर्डर छ, जति पनि माग अनुसार पुगाउनै गाह्रो परिरहेछ भनौँ न।
जस्तो यो बेतबाट के के उसबाट के के बनाउनुहुन्छ हजुरहरूले विशेष गरेर?
ठिकै छ। यसबाट सबै फर्निचरको आइटम सबै बन्छ सर, फुलदानी, चुरी स्ट्यान्ड, मुढा, अब ह्याङ्गर, ऱ्याक, सोफाहरू, चेयरहरू, टेबलहरू, पलङहरू सबै।
हो, निकै आकर्षित पनि देखिन्छ होइन?
हजुर,
पछिल्लो समय बेतका सामग्रीहरू प्रयोग गर्ने मान्छे बढ्दो छ।
बढ्दैछन् सर, अब बुझ्दैछन् सबैजनाले। अब प्लास्टिकका चेयरहरू भन्दा यो धेरै राम्रो हो होइन, अब कम्फर्टेबल पनि हुन्छ, स्वास्थ्यको लागि पनि राम्रो हुन्छ। जस्तै के अरे प्रेसरको बिरामीहरूलाई पनि एकदम लाभदायक हुन्छ। गर्मी महिनामा त्यो प्लास्टिकको तातिन्छ, पोल्छ, जाडो महिनामा फेरि चिसो हुन्छ। यो चाहिँ एकदमै राम्रो हुन्छ, रियुज गर्न सकिन्छ, त्यो भएर राम्रो छ यो, यसको मार्केट छ।
बजार राम्रो छैन।
हजुर
जस्तो कोही मान्छेले किन्न चाह्यो भने कसरी सम्पर्क गर्न सक्छ त हजुरलाई?
हजुर। मसँग अब त्यहाँ माथि बोर्डमा नम्बरहरू छ, कन्ट्याक्ट नम्बर। अलिअलि अब फेसबुक टिकटकबाट पनि अलिअलि प्रचार प्रसार गर्छु सर। त्यस्तो
के नाम छ फेसबुकमा, टिकटकमा?
मेरो जित बहादुर खड्का नै छ सर।
जित बहादुर खड्का सर्च गर्यो भने
हजुर, अनि गुगल म्यापमा पनि राखेको छु, हाम्रो खड्का वेतबाँस फर्निचर भनेर पाउँछन् सजिलै।
यसबाट अहिले पछिल्लो समय अब सबै विदेश विदेश भनेर पलायनका विषयहरू आइरहेछन्।
हजुर सर। हजुर
तपाईँले स्वदेशमै यसरी उद्योगहरू चलाइराख्नु भएको छ, एउटा सामान्य उद्योगै भनौँ होइन?
हजुर सर, सानोतिनो उद्योगै हो सर।
अनि के भन्न चाहनुहुन्छ त ती मानिसहरूलाई तपाईँले?
म पनि वैदेशिक रोजगारमा बाहिर गएको हो सर, नगएको होइन। मैले अहिले धेरै पछुताएको छु सर, किन गयो होला भनेर। आखिरी पैसा भन्ने कुरा त त्यत्तिकै भइहाल्छ, अब फेरि पुनः त्यो नयाँ ठाउँमा आएर उभिनु पर्यो। अहिले मेरो पहिलाको मार्केट एकदम राम्रो थियो हेर्नुहोस्, सबभन्दा पहिला मैले यहाँ सिकेको यो एरियामा कोही थिएन, अहिले छ्यापछ्याप्ती छन्। अनि सबै अब हामीसँग कच्चा पदार्थ दुनियाँभरको छ, यो इन्डियातिर जान्छ सर, ठेक्का गरेर इन्डियातिर जान्छ।
सब बाहिर
हामी सदुपयोग गर्न सक्दैनौँ, आफ्नै जङ्गलमा छ। अनि धेरै राम्रो छ यसको मार्केट सर, नजानुहोस् भन्छु म त, बाहिर जानुभन्दा बरु आफूले मेहनत गर्नुपर्छ सर। मेहनत गऱ्यो भने पैसा जहाँ पनि छ, उहाँ पनि मेहनतै गर्ने हो, अरूको परिश्रम गर्ने हो। त्यो मेहनत हामीले यहाँ गऱ्यौँ भने मजाले त्यति पैसा आफ्नो फ्यामिलीसँग बसेर रमाउन सक्छौँ। नजानुहोस् भन्छु। कोही सिक्न चाहनुहुन्छ, गर्न चाहनुहुन्छ भने जोइन हुन पनि म आग्रह गर्छु।
मजाले हजुरले यहाँ सिकाउने पनि काम गर्नुहुन्छ।
हजुर
सिकाए बापत के के छ त्यसको चार्जहरू? कोही मान्छे जस्तो सिक्न चाह्यो भने
हजुर हजुर, त्यो सिक्न चाह्यो भने हामीहरू लिने गरेका छौँ। अब अस्ति भर्खर पनि मैले 15 दिनको सिकाएको थिएँ, 20-25 हजार लिइरहेछन्। अब त्यो हेरी हेरी हुन्छ, टाढा भयो भने अलिक महँगो पर्न जान्छ, नजिक भयो भने सस्तो पर्छ। अब त्यही नै हो, अब के भनौँ सर।
यसको आम्दानी कस्तो छ?
आम्दानी ठिकै छ, बाहिर अन्त गर्नुभन्दा अब आफ्नै स्वरोजगार भइने होइन, सबै चिजको